नवराज सुवेदीको नेतृत्वमा तयार भएको संयुक्त जनआन्दोलन समितिले राजाको मुद्दा पार लगाउन सक्छ कि सक्दैन? विभिन्न राजावादी शक्तिहरू असन्तुष्ट हुनुको कारण के हो? राजा ज्ञानेन्द्रलाई निषेध गर्ने ठाउँमा दलहरू किन पुगे? अबको अवस्था र परिणाम के हुन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राजावादीहरूको संयोजकमा नवराज सुवेदीलाई अगाडि सारिसकेपछि राजावादीभित्रै त्यहाँ चाहिँ एक प्रकारको विरोध जस्तो अथवा चित्त नबुझेको त्यस्ता कुराहरू पनि आएका छन्। उहाँलाई अगाडि सार्नुको कारण के हो र यो कसरी अगाडि बढ्छ अब?
अब यो अहिले असन्तुष्टि फाटफुट्ट देखिएको छ। मुख्यतः राप्रपा नेपालमा यो असन्तुष्टि हो। अरूलाई पनि धेरै चित्त बुझेको छैन भने दुर्गा प्रसाईलाई नै बनाइदिए भए उनी खुसी नै हुन्थे, अति खुसी हुन्थे। कमल थापा त उनमा जुन खुसी आउँथ्यो त्यो त अकल्पनीय नै हुन्छ, आउँथ्यो। अब राजेन्द्र लिङ्गदेलको त मेरै अधिकार हो, मेरो त 77 जिल्लामा इकाइ छन्, संसदमा हाम्रो उपस्थिति छ, मैले राजाको मुद्दा साह्रै राम्ररी उठाएको छु सशक्त रूपमा भन्ने उनलाई छ। अब केशर विष्टलाई त झन् छ उनलाई चाहिँ, किनभने 18-20वटा अभियन्ता सम्मिलित समूहहरूको संयोजकको जस्तो भूमिका खेल्दै आएको छु भन्ने होला। भित्र मनमा त अब राजाले त कफी पनि खाए त सबैलाई थाहा छ नि त त्यहाँ भनेर उनलाई भेटेर उनको कार्यक्रमलाई सम्बोधन गरेर 2 दिनपछि उनको गाउँको निवासमा भ्रमण गरेर भेटेर अरू अभियन्ताहरूलाई पनि राजाले केही निर्देशन दिएका थिए।
हजुर हजुर
अब ऐपछि मैले तपाईँको कुरा सुन्दै आएको, आज मेरो कुरा सुन्नुहोस् भनेर टिपाएको है, उनलाई पनि आशा होला, सबैलाई छ नि त।
हजुर हजुर
तर असन्तुष्टि अलि बढी व्यक्त गरेको चाहिँ राप्रपा नेपालमा, राप्रपा नेपालले र राप्रपा आफैले पनि मधुरो स्वरमा, राप्रपा आफै भने राजेन्द्र लिङ्गदेलको, अब राप्रपा नेपाल भने कमल थापाको, अब उनीहरूले चाहिँ लोकेन्द्र बहादुर भए हुन्छ भन्ने थियो। अब लोकेन्द्र बहादुर चाहिँ प्रधानमन्त्रीको प्रत्याशीको रूपमा उनका शुभेच्छकहरूले ल्याएका छन्। नवराज सुवेदीलाई त्यस्तो छैन, त्यस किसिमको प्रतिस्पर्धी कसैले ठानेका छैनन्। उनले खुलस्त रूपमा प्रधानमन्त्रीको आकांक्षा राखेकै छैनन्। अब राप्रपा भित्र चाहिँ अब त्यहाँ अराजक केही चरित्र पनि देखिया हो नि त, न संसदीय दलको नेता न पार्टी सभापति। पशुपति शमशेर राणाले पटक पटक सञ्चारकर्मीलाई बोलाएर अब म यही सेसनमा प्रधानमन्त्री हुन्छु भने त 2 सेसन गइसक्यो होइन र?
हजुर हजुर
राजेन्द्र लिङ्गदेल हुन् नि त, अनि पार्लियामेन्ट्री पार्टी लिडर पनि होइनन्, पार्टी सभापति पनि होइनन्, त्यस्तो छ त। अराजक प्रवृत्ति विभिन्न दलमा, फेरि अरू ठुला दलमा पनि छन्। यहाँ यस किसिमको आएको चित्त नबुझेपछि असन्तुष्टि व्यक्त गरे, तर सार्वजनिक रूपमा स्पष्ट रूपमा उनीहरू आएका छैनन्। ढिला चाँडो उनीहरू मिल्न पर्छ, मिलिरहेछन्। एउटा हेर्दाखेरि उमेरको कुरा ल्याएछन्, त्यो उमेरको कुरा ल्याउनु चाहिँ विशेष त राप्रपाले वाइहात हो। के कारण भने उनी 86 वर्ष भए नवराज सुवेदी। ए बाबा, यो त प्रधानमन्त्री मुलुकै हाँक्नलाई त होइन नि त यो भूमिका। सकभर कम विवाद आओस्, दिमागले चाहिँ सशक्त रूपमा काम गर्न सकोस्। र राजा महेन्द्रको पालादेखि चिर परिचित व्यक्तित्व उनी चाहिँ लोकेन्द्र बहादुर चन्द होइन नि त, हामीले हेऱ्यौँ भने चाहिँ। अनि भोलिका दिनमा त अब सङ्क्रमणकालीन सरकारको प्रमुख त लोकेन्द्र पनि होलान्, पशुपति पनि होलान्, जो पनि होलान्, कमल थापा नि होलान्, राजेन्द्र लिङ्गदेन नि होलान्, केशर विष्ट नि होलान्, होइन, दुर्गा प्रसाई नि होलान्, उनीहरूको कुरा भयो। तर यसमा विवाद हुन नहुने भयो। र मुख्य कुरो एउटा अनौठो कुरो चाहिँ 84 वर्ष भएको पशुपति शमशेर राणाले पटक पटक अब म प्रधानमन्त्री हुन्छु भन्दाखेरि मौन बस्ने यिनीहरू सबै। अब 85 वर्षका अरू नेता पनि छन्, अनि 87 वर्ष भइन्जेल सूर्यबहादुर थापा आफ्नो पार्टीको अध्यक्ष थिए, होइन? अब बाहिर हेऱ्यौँ भने हामीले 90 वर्षको प्यालेस्टाइनियन अथोरिटी, त्यस्तो युद्ध सधैँ भइरहन्छ त्यहाँ त, सधैँ सङ्क्रमणकाल त्यहाँ त। त्यस्तो त्यो अथोरिटीको प्रमुख 90 वर्षका छन्, 90। अर्को कुराले हेऱ्यो भने रानी एलिजाबेथ 2 वर्ष अघिसम्म बेलायतकी महारानी 96 वर्षको उमेरमा बितिन्, विभिन्न ठाउँमा जान्थिन् र उनी बेलायतकी महारानी मात्र होइन, 15वटा राष्ट्रको राष्ट्राध्यक्ष, उनको दायित्व 15 राष्ट्रका, त्यहाँबाट आएका रिपोर्टहरू हेर्ने अनि गभर्नर त्यहाँको लागि आफ्नो प्रतिनिधि स्वरूप नियुक्ति गर्ने त उनको अधिकार, उनले गर्दै आएको हो नि त।
हजुर हजुर।
भन्दाखेरि यो उमेरको लडाइँ हो। उमेरको लडाइँ किन त्यो अगाडि सार्यो भने भूमिका जो संयोजक हुन्छ, यदि यहाँ परिवर्तन भयो भने ऊ प्रधानमन्त्री बन्छ भन्ने यिनीहरूलाई लागेर त्यो विरोध गरेको हो। म आफैलाई चाहिँ नवराज सुवेदी प्रधानमन्त्री भावी त्यस्ता त्यो परिवर्तन भएर सङ्क्रमणकालीन सरकारको नेतृत्व उनले लिने जस्तो मलाई चाहिँ लाग्दैन, म आफैलाई लाग्दैन।
नवराज सुवेदीको उपस्थिति अथवा जुन संयोजकको रूपमा अगाडि सारिएको छ, अहिलेको विभिन्न समूहहरूलाई एकीकृत गराउने, मिलाउने मात्र हो भूमिका।
बस त्यति मात्र हो। र यी जम्मै राप्रपाका अहिले जो जो छन् राजनीति सबैका यिनी अगुवा, यिनी त अब महेन्द्रको पालादेखि, महेन्द्रको टाइममा कमल थापाको अवस्था के थियो, लोकेन्द्र बहादुरको के थियो हेरे हुन्छ नि। कमल थापा त मैले पत्रकारिता गर्दाखेरि अन्तिम अन्तिम अवस्था थियो उनी फुटबल खेलाडीको रूपमा, राष्ट्रिय फुटबल खेलाडीको रूपमा, अस्ति नै हो मेरो लागि त। त्यस कारणले तर आकाङ्क्षा राख्नु राम्रो हो। त्यो खुसखुस खुसखुस कुरा गरेर उमेरको यस्तो कुरा गर्नु फेरि पतन हुन्छ है, पतरी बन्छौ, यो चाहिँ मैले भन्नै पर्छ। टिप्पणी गरेँ मैले, किन राजा दृढ छन्, तिमीहरूको ठुलो सहयोग छ सबैको, तर तिमीहरूको मात्रले होइन भन्ने त यहाँ देखिसकेका छ, तिमीहरूले पनि बुझेका छ। किन स्वदेशभित्रै माहौल कसरी बनिरहेको छ अलिकति कुरा बुझ्यो। त्यसकारण अब अर्थोक हुन्छ जस्तो मलाई लाग्दैन, यसैबाट अगाडि जान्छ। र यसमा चाहिँ तत्काल कहिले कहिले यसो अलि अनौठो खालको टिप्पणी गर्ने, कहिले कहिले आफ्नो असन्तुष्टि तुरुन्त व्यक्त गरिरहने दुर्गा प्रसाईले पहिला उनलाई चित्त बुझेको थिएन, म हली हो त भनेको थिएँ, तर पछि गएर के हुन गयो त भन्दाखेरि उनले नै पनि भोलिपल्टै म हली कसैको होइन भनेदेखि उनलाई पनि नेतृत्व चाहियो होइन, यसको संयोजकमा जाऊ भनेर अरू नै संयोजक तोक्न लायो भन्ने उनले आभास पाए।
हजुर हजुर।
अनि राप्रपासित मिले भन्दाखेरि उनलाई चित्त दुख्यो। मिल्न सबैलाई गाह्रो हुने है, मिले राम्रो तर सबैलाई गाह्रो हुन्छ, जिन्दगी यही नै हो, राजनीतिमा बढी। तर उनले भोलिपल्टै सार्वजनिक रूपमा त्यस्तो अभिव्यक्ति, सकारात्मक अभिव्यक्ति योभन्दा अगाडि कहिले दिएका थिएन। उनले सबभन्दा पहिला नामै लिँदाखेरि उनले अब हामी सबै मिल्न पर्छ, केशर दाई भनेर केशर बहादुर विष्टलाई भने हो, अनि कमल दाई भनेर कमल थापाको नामले, अनि राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणा इत्यादिको नाम उनले लिएर अब हामी एकजुट हुनुपर्छ भनेर भनिसक्यो उनले तुरुन्त चाहिँ। त त्यसबिचमा नि खुसखुस गर्यो भने भोलिका दिनमा पाखा लाग्ने। तर यस्तो एउटा वा दुईटा समूहको भरमा मात्र राज संस्था कुनै हालतमा फर्किँदैन, यो त पक्का छ।
नवराज सुवेदी यो पछिल्लो घटनाक्रम र राजाको आन्दोलन सक्रियतामा खास उहाँको नाम सुनिएको थिएन। के आएको छ भने यो राजाको सदिच्छा अनुसार चाहिँ भनेर आएको छ। अब राजाको आँखामा केशरबहादुर विष्ट, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन, धवल शमशेर लगायत जो अहिले चर्चित अनुहारहरू छन्, उहाँको आँखामा उहाँहरू नपर्नुको कारण चाहिँ के हो?
यहाँ त्यही त विवाद, यिनको त धेरै वरिष्ठता भनिहालेँ नि, यत्रो व्याख्या गरेँ। र मैले नवराज सुवेदीलाई जम्मा एक पटक भेटेको 5 दशक यता, त्यो पनि पोहोर साल मात्र, एउटा सानो तर महत्त्वपूर्ण एउटा रिसेप्सन थियो। अनि त्यहाँ उनीहरूले नै उहाँ चिना परिचय गरे, मास्क लगाएको थिए उनले पनि, मैले पनि, मैले मास्क लगाए पनि उनले चिने। अनि मेरो टिप्पणीहरूबारे यसो एउटा टिप्पणी गरे, मेरै टिप्पणीबारे। अनि मैले चाहिँ आफ्नो मास्क खोलेँ, उनले चिनिसकेका रहेछन्, चिनेर मैले यहाँलाई चाहिँ चिनिनँ, म चिन्छु नि भनेको थियो, तैपनि अनुहारबाटै चिन्न पायो हुन्थ्यो भने मास्क खोलेँ अनि त चिनिहालेँ, नाम भन्नु परेन, यस्तो थियो। त्यसपछि फेरि भेटेको छैन। 50 51 वर्षको दौरानमा एकपटक भेटे, मलाई उनको बखान गर्नु भन्दा त ऐ नाम गरेर ल्याएको छु नि मैले, सबैलाई चिन्छु राम्ररी, सबैलाई है। दुर्गा प्रसाईलाई चाहिँ चिन्दिनँ त्यसरी। अरू त अब लोकेन्द्रजीलाई नचिन्ने कुरै भएन, कमल थापा त अब पहिला साथीभाइ जस्तै गा, पछि त हाम्रै मन्त्री बनेका, नचिन्ने कुरै छैन नि। यो कुनै अडान लिएर मेरो यही नै हो भनेर भने होइन, वास्तविकता बताइदिएको हो। राजाले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार ऊ होइन, तिमीहरू यहाँ किन कराउँछौ, अनि सबैलाई मिल्ने, अरू छक्का पन्जा उनले गरे हुन्न, गर्न दिन्न भन्ने उनलाई विश्वास लाग्यो। नत्र अहिले कमल थापाको ल्यायो भए अरूलाई चित्त बुझ्दैन थियो, राजेन्द्र लिङ्गदेवको ल्यायो भए कमल थापालाई चित्त बुझ्दैन थियो, इत्यादि भयो नि त। त्यही कारणले सोचबुझ राम्रो सही हो त्यो उनले लिएको। अरू पनि थिए होला, तर अरू को छ आकाङ्क्षी हेर्नु नि त। विवाद सकभर कम होस् भन्ने प्रयासबाट हो र यो कुरा उनीहरूले बुझ्छन्। सुरुमा तातो असन्तुष्टिको कारणले भनेको छन्, मैले देखेँ। अब त्यस्ता उनीहरूले नाम पनि लिन नसक्ने पानी मरुवा कसैलाई एउटा कुनै अखबारले ल्याएदेखि एकजना नाम नबताउने राप्रपाका सदस्यले उमेरको कुरा इत्यादि हाँक्न सक्नुहुन्न उहाँ भनेर पत्रकारितामै यति कुरामा पनि बोल्न नसक्ने, नाम उल्लेख गर्न नसक्ने पानी मरुवालाई उद्धृत गर्दै समाचार दिया हुन्छ फेरि यहाँ चाहिँ त्यस्तो पानीहरूलाई त्यो होइन, उहाँको उमेरको कारणले सक्नुहुन्न कि भन्ने धेरैलाई छ भनेर नाम लिनलाई के हो गाह्रो, यो त मिल्छ नि। अनि त्यस्तालाई अरूले पत्रकारितामा इन्करेज गर्दैन।
न हजुर हजुर
त्यो नदिँदैमा के नेपाल थर्किन्छ र ठुलो यहाँ चाहिँ प्रकोप हुने त होइन। जसले नाम भन्न चाहन्छ आफ्नो नाम, म यो ठान्छु, यो उहाँ उपयुक्त होइन, उहाँभन्दा दलकै नेतालाई दिया भए हुन्थ्यो भने भए नि हुन्थ्यो नि त। त्यो पनि भन्न नसक्ने पानी मरुवाहरूलाई ले भने नाममा मान्नुपर्छ भन्ने छैन। अब अगाडि जान्छ यो कुरा, अगाडि जान्छ कुरा। कतिसम्म गइसकेको छ भने नवराज सुवेदीको नाम आइसकेपछि 24 घन्टा पुग्दा नपुग्दै विभिन्न मूलधारका दलका केही नेताहरूसित सम्पर्क कायम भइसक्यो, मैले थाहा पाएसम्म। अब नवराज सुवेदी त भेट्या छैन, सुर्याइन छैन है फेरि अहिले त भने नि एकपटक जम्मा।
हजुर हजुर
अनि अब उनले सुरु गरिसके, उनले अरू व्यक्तिहरू पनि त्यहाँ सञ्चालन गर्छन् होला। अनि त्यसमा नेपाली कङ्ग्रेसका नरमपन्थी, कोही कोही चरमपन्थी निकटका व्यक्तिहरूसँग त सम्पर्क गरिरहेछन्। नरमपन्थी भनेर चिनिएका नेताहरूसित पनि उनले गरिरहेछन्, सुरु भइसकेका छ। अनि उनीहरूसित चारजनासित गऱ्यो भने त्यो चारजनाले 16जनासित गर्छन्। अनि त्यसमा यो सफल भयो भने उनीहरूको आङ्कलन असली बीपीका अनुयायीहरू धेरैजना यता आउँछन् भन्ने आशा जस्तो देखिन्छ। त्यसमा अनि चोइटेर गएका बीपीका अनुयायीहरू पनि आउन सक्छन्, जस्तै हरिवल भट्टराईहरू होइन।
हजुर हजुर
अनि अब लोकेश ढकालहरू त चोइटिएका त भन्नु भएन। अब उनीहरूको अभिव्यक्तिहरू हेर्दाखेरि यतातिर आउने सम्भावना। अनि लक्ष्मण घिमिरेहरू त कुरै भएर पनि त सशक्त गुण भएका राजनीतिकर्मी हुन् नि त। अनि लक्ष्मण घिमिरेहरू जस्ता आउन सक्छन्, अर्जुन नरसिंहहरू आउन सक्छन् यसमा। अनि अब पछिल्लो समयमा गगन थापाले पनि भाषा अलि फरक गरे हो कि जस्तो आभास छ, किनभने सम्भावना प्रशस्त भएको तर बन्ने टाइम टाइममा गगन थापा उनको गणतन्त्रवादी अभिव्यक्तिले त्यसलाई उडन्तता भन्नुहुन्न, त्यो उनको विचार हो।
हजुर हजुर हजुर
तर कहिले चाहिँ मूर्ति चोर के के चोर भनेर पहिला भन्थे, पछि चाहिँ त्यो भनेका थिएनन्। फेरि त्यस्तै खालको अभिव्यक्ति दिँदै आएकोमा हालै मात्र राजा ज्ञानेन्द्रलाई उहाँ त्यत्रो पोखराबाट फर्किँदाखेरि त्यत्रो ठुलो जमातले उनलाई स्वागत कार्यक्रम गरेर एयरपोर्टबाट निर्मल निवाससम्म घन्टौँ लाएर लगेपछि त्यसपछि उनले सदनमा दिएको अभिव्यक्तिमा गणतन्त्र ल्याउनलाई लाखौँ जनताले हामीलाई समर्थन गरेका थिए, आज फेरि कैयौँ जना त्यही मध्ये कैयौँ जना नेपाली चाहिँ अब राजाको स्वागत गर्न गएपछि अब हामीले चाहिँ अरू कुरा होइन उनीहरूको कुरा सुन्नुपर्छ भनेर दुईचोटि उनले दोहोऱ्याएर किन भनेको भने अब माहौल फरक हुन लाग्यो भने हो। उनी पनि अवसरवादी हुन्, फेरि राजनीतिकर्मीको रूपमा त यतिको वर्ष टिके, चुनावी राजनीतिमा पनि त टिके भने त्यो पनि त कम त होइन, तर चलाकी छन्, धूर्त छन्। उनले पनि त्यो माहौल बुझेर अलि मत्थर भए हो कि भन्ने।
अब नबुझ्नेमा पाखा लगाइसकेकोमा हेऱ्यो भने त्यो कसले के भन्यो भनेर होइन, केही पनि नभए अहिले हैसियत गुमाइसकेका त्यहीँभित्र षड्यन्त्र गर्ने मात्र हो कृष्ण सिटौला। किनभने भोलि छानबिन भयो भने उनी पनि पर्छन्, तिनी त पर्छन् जस्तो लाग्छ मलाई। मैले सुने जे जे छु, म त राम्ररी उनलाई चिन्ने होइन है, मेरो अरू लेना देना पनि होइनन्, तर उनी अगाडि पर्छन्, यहीँबाट सुनाइदिए मलाई।
हजुर हजुर
पर्नै पर्छ भन्दिनँ म, तर पर्छन्, यो त हो, उनलाई थाहा नभए होला। त्यसकारण कुरा अब सुरु भइसक्यो। अरूले गरे भए राप्रपासित मिल्यो, योसित मिल्यो भन्ने हुन्छ। नवराज सुवेदीसँग जाँदाखेरि राप्रपा यहाँ भन्नुभन्दा पनि अभियान त सुरु गरे राजावादीहरूले हो।
हजुर
अब दोस्रो चाहिँ राष्ट्रवादी मोर्चाको स्वरूप दिन प्रयत्न भइरहेछ। राष्ट्रवादी मोर्चा, राजावादी होइन। त्यहाँ छन् राज संस्था चाहिन्छ, महेन्द्र जस्तै चाहिन्छ, महेन्द्र पथ जस्तो हुनुपर्छ, निर्दलीय व्यवस्था जस्तै हुनुपर्छ 10 वर्षसम्म भन्ने अनेक किसिमका विचारकहरू त्यहाँ छन्। कोही चाहिँ होइन संवैधानिक राजा 47 सालको संविधानको भूमिका जे थियो राजाको त्यही हुनुपर्छ भन्ने पनि प्रशस्त छन्। तर अब ती राष्ट्रवादी शक्ति भन्दाखेरि वामपन्थी निकै शक्तिहरू छन्। नेपाली कङ्ग्रेसमा, एमालेमा राष्ट्रवादी, अलि राष्ट्रवादमा बढी जोड दिने समूहहरूसँग सम्पर्क परोक्ष रूपमा भएको त 2-3 वर्षै भइसक्यो। त्यसै उहाँ निर्मल निवासमा बसेका छन्, हिँडेका छन्, मन्दिर घुमेका छन् भनेर यिनीहरूले हेपेर त भएन। राजा त्यसै चुप लाएर बसेकै छैनन्। उनले पटक पटक विभिन्न मूलधारका दलका नेताहरूसित भेट्दै आएछन् भने त मैले पटक पटक भनिरहेको छन् र अहिले त्यो देखियो। त्यो देखिएको कारणले यो गैर राजावादीहरू त्यसमा सम्मिलित हुन्छन् कि भनेर कुरा भएको छ। त्यसमा अहिलेका राजावादी समूहहरूका नेताहरू मध्ये केहीले एक दुईजनाले वामपन्थी नेताहरूसित, राम चलेकै वामपन्थी नेताहरूसित कुरा मिलाइसके। कुरा मिलायो भने अलि सकारात्मक उनीहरूले त्यो रेस्पोन्स गरेका छन्। सकारात्मक भने अब सडकमै पनि आउने वा आफ्नो साथीहरूलाई, आफ्ना दलका कार्यकर्तालाई त्यहाँ समावेश गराउनेतिर कुरा भइरहेछ भनेर सुनेको छु। त्यसकारणले काठमाडौँ उपत्यकाका नाम चलेका नेताहरू, वामपन्थी नेताहरूसित कुरा भएको छ र त्यसमा निकै अगाडि कुरा बढेको छ भनेर सुनेको छु सीपी मैनालीहरूसँग कुरा। अब सीपी मैनाली त उनी त आजीवन, उनी त यो झलनाथ खनाल, केपी ओलीहरूभन्दा वरिष्ठ, उनी त उनकै पहिला एउटै पार्टीमा उनीहरू हुँदै वरिष्ठ, फेरि बुद्धिजीवी हुन्। अब उनी त राज संस्था चाहिन्छ हाम्रो जस्तो मुलुकमा, महेन्द्र नभएको भए त अहिलेसम्म नेपाल स्वतन्त्रै नरहने रहेछ र मैले विगतमा गरेका कैयौँ कुराको पश्चाताप छ पनि भन्छन्।
हजुर हजुर
त्यस्तो कुनै नेताले भनेदेखि त यही गणतन्त्रै ठिक हुन्थ्यो नि, पश्चाताप पनि गर्ने काम पनि गर्ने गरे भए किन चाहिन्थ्यो राजा, होइन र? त उनीहरू चाहिँ सम्भव छ सडकमै आउने, मैले बुझेसम्म सडकमै उनीहरू आउने सम्भावना छ। त्यसमा अब विजेशलाई पनि, नारायणमान विजेशलाई पनि ताकिता गरिरहेछन्, मोहन वैद्यलाई पनि ताकिता गरिरहेछन्। अब यस्ता वामपन्थी समूहहरूसित संवाद यी राजावादी दलहरूका नेताहरूमध्ये एकजनाले, एउटा समूहको अध्यक्षले नै यी काम गरेको मैले जानकारी पाएको छु। नाम चाहिँ गएको अन्तर्वार्तामा मैले नवराज सुवेदी नलिकन बाँकी कुरा सबै भनेको थिएँ, त्यही भयो अहिले त।
हजुर हजुर।
अहिले पनि मैले उनको नाम नलिएको, उनले चाहिँ नाम अहिले चाहिँ यो सूक्ष्म रूपमा काम गर्ने हो, मलाई प्रचार चाहिएको छैन भनेर हिँड्छन् रे। अनि त्यसैले मैले यो नाम उल्लेख नगरे, मलाई त अरू सूचना पनि त चाहिएको छ नि त। त्यसकारण त्यो गइसकेको छ र त्यसबारे केही न केही जानकारी अब बिस्तारै केही न केही जानकारी त नवराज सुवेदीलाई पनि जाला, किनभने उनी त संयोजक अनि सबैले अहिले मानिसकेका छन् हगि। त्यस कारणले अलिकति पछाडि हो कि भन्ने एउटा भान राप्रपा नेपालको हो, कमल थापाहरूको हो। तर उनीहरू पनि उनीहरूले रियलाइज गर्छन् होला। अनि गरेपछि अहिले पनि अहिले मैले यहाँ अन्तर्वार्ता दिँदा दिँदै उनीहरू त एकजुट भएर हिँडिरह पनि होलान्, तर त्यो मोर्चा बन्छ राष्ट्रवादी मोर्चा सकभार, होइन भने राजावादी मोर्चा।
अब राजावादी मोर्चा बन्दैन, नवराज सुवेदीको नेतृत्वमा संयोजकत्वमा राष्ट्रवादी मोर्चा।
राष्ट्रवाद त्यो बनाउन अहिले तीव्र प्रयास। अनि त्यो मुद्दा अगाडि सारेपछि नेपाली काङ्ग्रेसका पनि आउलान् भन्ने त्यहाँ आङ्कलन हो।
हजुर हजुर
अनि माओवादीका पनि जिल्लाबाट चाहिँ आउँछन् कि भन्ने छ, किनभने 6-7 वर्षै भइसक्यो राजा ज्ञानेन्द्रको क्षेत्रीय भ्रमण हुँदाखेरि अब स्थानीय सयौँ माओवादी कार्यकर्ताले भेटेका छन् है। अनि स्थानीय ऐरे गैरे होइन, फेरि स्थानीय तौरमा अलि राम्रै नाम, चिर परिचित नामहरूले त्यो त मैले पहिला पहिला नै भन्दै आएको थिएँ, आएका छन्। उनीहरू पनि आउन सक्छन्, तर अरू दलका चाहिँ अलि ठुलै नेताहरू त्यसमा आउन सक्छन्। केही मधेसवादी दलका अध्यक्षहरू भन्दिनँ, नेताहरू सम्पर्कमा छन्। अब हुने बेलामा अन्तिममा के हुन्छ, राजवादीहरूमा त काटाकार मारामार हुन्छ भने यिनीहरूमा। र मैले चाहिँ विगत 2-3 वर्षदेखि नै भन्दै हो, कोही पनि बरु संयोजक नबनाऊ, मोर्चा बनाऊ, मिलेर छलफल गर, अनि अगाडि जाऊ, आन्दोलन गर, यो व्यवस्था फाल, गणतन्त्र ल्याउने हो कि राजतन्त्र ल्याउने हो कि निर्दलीय व्यवस्था ल्याउने हो कि भोलिका दिनमा छलफल गर। अहिले त एउटै मुद्दा हो नि त, यो व्यवस्था भएन भन्नेमा यी राजावादी देखिएका स्पष्ट रूपमा बोल्ने सबै वामपन्थी नेताहरू, मोहन वैद्यदेखि लिएर सिपी गजुरेलदेखि लिएर होइन, पहिला त नेत्रविक्रम चन्द पनि हो, नेत्रविक्रम चन्द त भूतले खाने बेलामा अहिले पुष्पकमलसित कुम जोडिरहेको देखिन्छ। भोलि उनमा पनि फेरि चेतना फेर्न सक्छ, उनले पनि विचार गर्लान्। तर उनले अन्टसन्ट चाहिँ नबोल्यो हुन्छ, किनभने राजावादीहरूलाई थाहा छ, राजावादीहरूले नै राजावादी व्यापारीहरूबाट करोडौँ रुपियाँ चन्दा दिएको भनेर त भनिरहेछन् नि त। नेत्रविक्रम चन्दलाई भूमिगत हुँदाखेरि त्यो कुरा त गर्छन् नि त, उनीहरूलाई परिवेश त गर्छन् होला नि त। त्यसकारणले उनले पनि विचार गर्यो भने उनको पनि एउटा व्यक्तित्व छ, गर्लान्, गरेनन् भने पनि अरू अगाडि जान्छन्। यिनीहरू कोही पनि आएनन् भने राजा चाहिन्छ भन्नेहरू, जसलाई राजावादी भनिएका छन्, उनीहरू एकजुट हुन्छन् र परिवर्तन अगाडि बढ्छ। अब धेरै जाँदै जाँदैन, अब त अप्ठ्यारो त्यो भन्नलाई गाह्रै छैन, अब त अब आउँछ, परिवर्तन हुन्छ।
यो राष्ट्रवादी मोर्चामा चाहिँ माओवादीको, एमालेको शीर्षस्थ नेताहरू त यसमा आउँदैनन्।
अब आफूलाई जम्मै थाहा छैन, अब निकै लामो समय भइसक्यो विद्या भण्डारी यतातिर उनको विचार छ, उनले सार्वजनिक रूपमा अभिव्यक्ति त दिएकी छैनन्, भोलि त यता पनि जान सक्छिन् उता पनि जान सक्छिन्।
हजुर हजुर
तर भित्री रूपमा मैले कैयौँ पटक भनेको थिएँ, उनी राष्ट्रपति हुँदाहुँदै कानुनकर्मीलाई, पत्रकारहरूलाई, शिक्षकहरूलाई लौ न यो सङ्घीयता भएन, बरु म अलिकति फन्ड पनि जुटाउन कोसिस गर्छु, यसलाई हटाउनलाई के गर्न सकिन्छ भनेका थिइन् सङ्घीयताको कुरामा। दोस्रो कुरो राज संस्थाको कुरामा त उनले त यहाँ 6-7 वर्ष अगाडि नै बोलिसकिन्। त्यो बेलामा अहिलेको जतिको माहौल राजावादी अथवा माहौल बनि नसकेको बेलामा नै आफ्नो छोरीको विवाहमा राजा ज्ञानेन्द्रलाई निम्ता दिनुको नै सन्देश फरक भयो नि त, होइन र? अरूले त दिएको थिएन नि, यसबाट देखिन्छ। त्यसकारणले त्यो खेमामा अलिकति त्यहाँ चाहिँ पक्का केही संवाद भएको हुनुपर्छ। कुरा त पक्कै भएको छ, तर अब अन्तिममा के ऊ जाने कि ऊ शेखर कोइराला कङ्ग्रेसमा डराएको जस्तो म गएँ भने फेरि पार्टी फुट्यो भने त माओ पार्टी उतै हुन्छ, पहिला शेरबहादुरले दल फुटाएको बेलामा जस्तै हालत हुन्छ। एमालेमा वामदेव गौतमले पार्टी फुटाउँदा वामदेवको हालत जे हो मेरो पनि त्यही होला भनेर उनी तर्सिरहेका। तर अहिले माहौल फरक भएले उनीहरू माझमा पनि त्यो कुरा होला, किनभने उनी निकै अग्रपङ्क्तिमा छन् यो मुद्दामा। अनि फेरि नेपाली कङ्ग्रेसको महासमितिका सदस्यहरूले नि त्यहाँ छलफलमा ल्याए नि त, पहिलो मिटिङमा ल्याएनन्, पहिलो सम्मेलनमा, दोस्रोमा त ल्याएन, छलफलमा त ल्याए, डाङडुङ पारेर त्यसलाई निमिट्यान पारे फेरि। त त्यो माहौल त ठुलो छ, 5-6 वर्ष भइसक्यो। अब तिनीहरूमा आउँछन् र त्यसमा स्पष्ट रूपमा भनिसकेका छन्, अब झन् सक्रिय रूपमा आउलान् शङ्कर भण्डारी, चन्द्र भण्डारी जस्ताको छ त्यहाँ कुरा। उनीहरूले चाहिँ चित्त बुझेका छैन, यो व्यवस्था परिवर्तन भनेका छैनन् चन्द्र भण्डारीले चाहिँ है। शङ्कर भण्डारीले त अब उनी सांसद अहिले छैनन्, उनीभन्दा अगाडि बोलिरहेछन्। अरू कैयौँ छन् त्यहाँ, कैयौँ नै छन्। अनि गणेशमान नै ठिक उनले यसो भन्या उसो भन्या भन्नेहरू अहिले यता लागेका छन् र त्यहाँ परिआयो शेखरहरू यता अलिकति जमर्को गरेर खुट्टा उचाल्यो भने प्रकाशमान सिंहहरू पनि आउँछन् मेरो अन्दाजमा चाहिँ है।
हजुर हजुर।
अब त्यसैले नेपाली कङ्ग्रेसमा चाहिँ त्यहाँ तीव्र रूपमा अब छलफल हुन्छ, त्यहाँ कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट भनेको नवराज सुवेदीले दिनदिनै फोन गरेर हेलो हजुर भेटौँ भन्दैमा हुने होइन नि त। उनले केहीलाई कन्ट्याक्ट गर्छ, उनीहरूले अरूलाई गर्छन्, अरू तयार छन्। कोइराला सबैमा यो छलफल हुन्छ, सबै होल कोइराला परिवार, विपिन कोइराला प्लस बीपी कोइरालाका फ्यामिली है, अनि गिरिजाप्रसाद कोइरालाका परिवारजनहरू भने शेखर पनि भए, सुजाता पनि भए, प्रकाश कोइराला, सुषमा कोइराला, मनिषा कोइराला, शशाङ्क कोइराला, उनीहरू त कुरा हुन्छ।
हजुर हजुर
पहिल्यैदेखि कुरा गरिरहेको 3-4 वर्ष भइसक्यो, राम्ररी कुरा गरे। अहिले त यो माहौल बनिसकेपछि के र एउटा कुरो, गएको आम चुनावको नतिजा आउँदा नआउँदै नै दिलेन्द्र बडु जस्तो पटक पटक सांसद बनेका, पहिला मन्त्री बनेका, उनले नै, उनको परिवारजनहरूले नै यदि हिन्दू राष्ट्र र राज संस्था भने भए दुई तिहाईको बहुमत ल्याएर अहिले हाम्रो सरकार हुन्थ्यो, अनि आवश्यक संविधानमा सुधार पनि ल्याउन सकिन्थ्यो, संशोधन गर्न सकिन्थ्यो भनेर उनकै परिवारले भने हुन्। त्यस्ता एउटा दुईवटा अरू पनि छन् भन्नेहरूमा थाहा पाएकोमा भन्दाखेरि अहिले त झन् हविगत यस्तो भयो, अब के गर्ने भन्नेमा अब शेरबहादुर, पुष्पकमल दाहाल, माधव नेपालहरूलाई र यिनीहरूलाई चाहिँ अप्ठ्यारो के र केपी ओली र उनका निकट भनिने त जो निकट भयो दमडी त उनीहरूले बनाएका छन्। अनि उनीहरू चाहिँ सेफ ल्यान्डिङ चाहियो उनीहरूलाई। सेफ ल्यान्डिङ भने त भोलि इन्भेस्टिगेसन हुन्छ, यदि छानबिन आयोग बनेन, राम्रो एकदम सबैले पत्याएको सक्षम व्यक्तिहरू रहेका निर्भीक किसिमले उनीहरूले रिपोर्ट दिने आएन भने राजा फर्किनु बेकार, नफर्किए हुन्छ। फर्केपछि त्यो त गर्नु पर्यो। त्यो मुद्दा अगाडि राख्दा बाह्य शक्तिहरूले पनि यसलाई हुन्न भन्दैनन्, भित्रमा पनि यो हुन्न त कसले भन्छ, सामूहिक रूपमा राखेपछि छानबिन गर्ने मात्र भन्छन्, त्यसमा चाहिँ भागभन्डा गर्न मान्छे राखेका हुँदैन। आम नेपाली अधिकांशले पत्याएका सक्षम हुन् भन्ने राम्रो ब्याकग्राउन्ड भएका विवादमा नआएका व्यक्तिहरू पनि भन्न त के भइरहेछ भने यहाँ चाहिँ माओवादी र नेपाली कङ्ग्रेसहरू मिलेर यहाँ यस्तो अवस्था खडा गर्ने कि खिलराज रेग्मीको जस्तै सरकार बनाउने, तर बहालवाला प्रधान न्यायाधीश होइन कल्याण श्रेष्ठ भनेर पश्चिमाहरूको प्रयत्न यो छ। यो भएको 2 वर्ष भइसक्यो, तर अहिले फेरि त्यो आएको छ।
हजुर हजुर
उनी जस्ता आयो भने कसैले पत्याउँदैनन्। अनि राजाको मुद्दा उठाउनेलाई पनि नोक्सान र यहाँ सुधार केही पनि हुँदैन, यिनीहरूलाई केही कारवाही पनि हुँदैन, केही पनि हुँदैन। यिनीहरूले खाएको पनि पत्नी, यिनीहरूले गएको अपराधहरू पनि त्यसै जाने र भोलि पनि यिनीहरूकै हाली मुहाली हुने। अनि कर्मचारी तन्त्र पनि, शिक्षकहरू पनि, कलाकारहरू पनि, खेलाडीहरू पनि, इन्जिनियरहरू पनि, डाक्टरहरू पनि, युनिभर्सिटीका प्राध्यापकहरू पनि अनि खण्डीकरण हुने विभिन्न दलको आधारमा। यस किसिमको विभाजन दक्षिणी एसिया कहीँ पनि छैनन्। हामीले नाम उल्लेख गर्ने कुनै पनि प्रजातान्त्रिक राष्ट्रमा छैनन्। ठगहरू र लुटेराहरू बढी भएपछि यस्तो हुन्छ। हुँदा हुँदा पत्रकारै हेर्नु नि त, कतिवटा पत्रकार समूह छन् विभिन्न दलमा। यो नेपाली काङ्ग्रेस बाहिर गयो भने को आउँछ? प्रेस युनियनले उहाँ पत्रकार सम्मेलन भनेर लेखिरहेको हुन्छ। केपी ओली गयो भने प्रेस चौतारी भन्छ। कहिले उहाँ चाहिँ पत्रकारको सङ्गठन छ माओवादीको, उनीहरूले गरिरहेको देखिन्छ। पुरा त्यस किसिमको अन्त हुँदैन। त्यसैले अहिले यो देखिन्छ, यो मेरो इच्छा पनि होइन, इच्छा हुन पनि सक्छ, तर निष्पक्ष रूपमा निर्भीक भएर भन्दाखेरि अहिले अवस्था यो छ। राजाले पुरा डिटेल कार्य तयार गरे जस्तो छ। अनि त्यो गर्दाखेरि त्यही अनुसार अहिले गएको छ। डराएर अनि पछिल्लोचोटि बरबराएका थिए नि त पुष्पकमल दाहाल, अनि ज्यान मारा, हत्यारा इत्यादि, मूर्तिचोर भनेर यो अरूले व्याख्या गरेपछि मैले भन्न परेन।
हजुर हजुर
दुई लाइनमा भन्दाखेरि अरूले भनेको मैले पनि स्वस्फूर्त किसिमले भन्दाखेरि तिमी नालायक पानी मरुवा, अरूको भरमा अरूले बोकेर अनि अरूलाई मार्ने, भागवत वाचन गर्ने शिरोमणि उनको पनि हत्या गर्ने, शिक्षकको पनि ठहरै पारिदिने, बारमुडीमा के भयो त्यो देखिएको, 5000 त मार्या हो अरू होइन भन्ने। अब यस्ता नालायक तीन तीनचोटि प्रधानमन्त्रीपछि कारवाही गर्नु पर्दैन? आजै पनि गर, हामी सत्तामा आउँछौँ, राजा ज्ञानेन्द्रलाई कारवाही गर्छौँ भनेर आजै आउन, के छ र? अनि तिम्रा सन्तानहरूले कति पैसा बने, गगनचुम्बी उहाँ दरबार तिम्रा छोरीहरूले कहाँ कहाँ बनाए, तिम्रा दुइटै बुहारी, एउटा छोरो एउटा दुईटा बुहारी सँगसँगै बुहारी दुईटा भएका बहुविवाह भएको थियो नि त पहिला त, अनि पछि पो त जबरजस्ती मिलाएर अरूलाई भावी मिलाउनु पाइँदैन भन्थे यहाँका महिलावादी भएर फुरफुराउनेहरू, उनीहरूले त त्यो कुरा उठाउनु पर्थ्यो। अहिले दुइटै नातिहरूलाई यो लेन्समा राखेका छन्, त्यहाँ कति पैसा लाग्छ महिनाको त हिसाब गरे होलान्, कहाँबाट आयो त त्यो? एउटा मात्र भने बाबुरामहरू हेऱ्यो भने ए उहाँ फलानु उहाँ विद्युत योजना अन्तर्गत यति अरब खाए भनेर फलाएको थिए, फलाक्नु त फलाके, यति पैसा घुस खाए पुष्पकमलले भने पछि पुष्पकमलकै टाङमुनिबाट चुनाव लडाए आफ्नो छोरीलाई काठमाडौँबाट, होइन?
हजुर हजुर।
पनि यस्ता नेता छन्। तर माहौल अहिले यसो गएको छ। यसरी जाँदाखेरि बाह्य शक्तिहरूले पनि नेपाल चाहिँ परिवर्तनको सङ्घारमा छ भन्ने निष्कर्ष निकालिसकेकोले उनीहरूले आफ्नो प्रभावमा भएका मूलधारका र उनीहरूले पत्याएका नेताहरूसँग केही भेटघाट गरेर माहौल अहिले फरक भएको छ भनेर सचेत गराउन थालेका छन्। राप्रपाका केही नेताहरूसित सम्पर्क गर्न थालेका छन्। राजा ज्ञानेन्द्रसित पहिला पनि थियो, पछिल्लो समयमा तीव्र गतिमा भइरहेछ।
भनेको अब यो एक चरण चाहिँ छलफलकै चरणमा जान्छ यो।
होइन, चरण कुन यहाँ त अब विभिन्न कुरा आएछ, सबै आफूलाई थाहा भएन। यो त बर्खा अगाडि नै हुन्छ जे हुन्छ भन्ने छ है।
हजुर हजुर
अहिले चाहिँ 2-4 हप्ता 5 हप्तामा हुन्छ कि 2-3 महिना लाग्छ भन्ने कुरा मात्र हो। तर किन त्यहाँ त कुरा मिल्यो भने मुख्य कुरो सम्भावना बढ्यो भने अब नेपाली कङ्ग्रेसकै आउँछन् कि एमालेकै आउँछन् कि नभए पनि अरू गैर मूलधारका दलहरू समावेश हुन्छन् कि नारायणमान बिजुक्छे हुन्छन् कि मोहन वैद्यहरू हुन्छन् कि अथवा सिपी गजुरेल मोहन वैद्यहरू हामी आजीवन यसै गरी भन्ने हामीले राखेका मुद्दा यही नै हो भने अनि न घर न घाटको हुन्छ, अनि ठोस उपलब्धि उनीहरूलाई हुँदैनन्। आफ्नो सिद्धान्तमा अड्यौँ, हामी यही मुद्दा राख्यौँ, सत्तामा गएनौँ, पैसा खाएनौँ भन्छन्। नखा पनि हो, सत्तामा नगए पनि हो, तर प्रभावकारी दलीय भूमिका उनीहरूको हुन्न। उनीहरूको यो अन्तिम चान्स हो यहाँ। योभन्दा यदि उनीहरूले अरू राम्रो चान्स देखे भने पुष्पकमलसितै मिल्नु राम्रो। त्यहाँ गयो भने त अलिक शक्ति त छ नि त त्यहाँ त, यहाँ त यिनीहरूको केही पनि हुँदैन। यो आयो भने कमसेकम परिवर्तनमा उनीहरूको ठुलो योगदान, त्यो परिवर्तन कस्तो त भोलि छलफलबाट हुन्छ है। अनि हामी यसमा आउँदैनौँ भने आउँदैनन्। अब उनीहरू जो आफू आफूमा त एक्लै केही पनि हुँदैनन्, मिल्यो भने चाहिँ माहौलले गति लिन्छ, हामीले खोजेको यो हो भन्छन्, उनीहरूको कैयौँ मुद्दा अगाडि जान्छ। उनीहरूले भनेका यहाँ कतिवटा कम्युनिस्ट मुलुकहरू त गए नि त, अहिले बाँकी रहेको कम्युनिस्ट 4-5वटा राष्ट्रमध्ये नर्थ कोरिया र चीन, भियतनाम, उता दक्षिण अमेरिकामा छ, त्यहाँ टाइम टाइममा हो भन्न पर्यो अब है निकारागुवालाई होइन, क्युबामा होला, यही नै हो कुन कुनको त्यहाँ। अब क्युबाको कम्युनिस्ट कस्तो सिस्टम भइसक्यो हेरी हुन्छ होइन। राजा नहुँदैमा चाहिँ गजबको कम्युनिस्ट रेजिम त हुँदैन।
हजुर हजुर।
यहाँ माओवादी भन्छन्, माओको नाम कहिले लिँदैनन्, तपाईँले सुन्नुभएको छैन होला पुष्पकमलले माओवादी नाम ल्याए, अनि कहिले लिँदैन, सम्मेलन हुँदा लिँदैन, अधिवेशन हुँदा लिँदैनन्। अनि उही एमाले लेनिनको नाम पनि नलिने, मार्क्सको नाम पनि नलिने, नाम चाहिँ कम्युनिस्ट राखेर नपुगेर मार्क्सिस्ट लेनिनिस्ट राखेका छन्। यस्ता दोग्ला छन्। स्पष्ट रूपमा आउनु पर्यो र विश्वास छ भने कम्युनिस्ट पार्टी, एक दलीय कम्युनिस्ट पार्टी भन्ने, एक दलीय कम्युनिस्ट पार्टी बाहेक अरू के हो हुनुपर्ने त त्यही हो। डिक्टेटरसिप अफ the proletariat भने होइन, त्यो पढाउनै पर्यो। त्यो सैद्धान्तिक कुरा तिमीहरूलाई मै पढाउँछु नि, त्यो नपढिकन त त्यति माथि पुगेका छौँ र हामी।
कङ्ग्रेसको जुन राज संस्थाप्रतिको सफ्ट लाइन देखिएको छ त्यो चाहिँ के इन्डियाको चासो र पहलमा भइराखेको छ अथवा आन्तरिक रूपमै भइराखेको छ त्यो?
मलाई लाग्छ यिनीहरू त इन्डियामा रामचन्द्र पौडेलले पनि 2-2.5 वर्ष अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ, लौ न यो धर्मनिरपेक्ष भनेर नहुने रहेछ, भारतका नेताहरूसित भेट मिलाइदेऊ न यिनले भनिरहेको थिए। अनि पछि गएर आदित्यनाथसित भेटेर यिनी र मिनेन्द्र रिजालहरूले सेल्फी खिचेर सबलाई यहाँ देखाइरहेको थिए। यही नै हो त उनीहरूको सम्पर्क उतातिर छ। तर मेरो अन्दाजमा उनीहरूले पनि यिनीहरूलाई यहाँ माहौल फरक छ भन्ने छ, किन चीन र भारत दुइटैको निष्कर्षै त्यही हो पछिल्लो समय।
हजुर।
अब यसरी टिक्दैन, हामी आफै अनपपुलर हुन्छौँ नेपालमा। त्यसैले हामीले जुन माहौल त्यहाँ बन्दैछ हामी बाधक बन्नुहुन्न भन्ने, बाधक बन्नेमा उनीहरूका जो आठपरिया भएर यहाँ बसेका छन् चीनका र भारतका, धेरै जसो त भारतकै हुन् है, उनीहरूले है सम्झाएर तिमीहरू कि जाऊ यो परिवर्तनमै जाऊ, अब यही हो हाम्रो निष्कर्ष, होइन भने यसलाई चाहिँ बाधक बनेर तिमीहरू चाहिँ हिंसातिर गयो भने तिमीहरूले दुःख पाउँछौ।
भन्ने किसिमको उनीहरूलाई त्यहाँ ब्रिफिङ भएको छ भन्ने छ। त्यसकारण तीमध्ये त्यहाँ छलफल तीव्र भएको छ। मुख्य कुरो यो त पक्का हो, सम्भव धेरै छ, त्यो मुद्दा अगाडि बढाउँछन्। अनि उनीहरूकै कारणले अलिकति लम्बियो भने एउटा कुरा हो, सम्भावना धेरै बढेर त्यो सम्भावना चाहिँ भित्रभित्र भयो भने हुँदैन, उनीहरूले केही त्यहाँ वक्तव्य दिनुपर्छ, हाम्रो छलफल भएको छ भन्ने बित्तिकै सकारात्मक हो नि त। अब त्यसमा धेरै कुरा मिलाउनु छ भन्दाखेरि त 2-4 महिना कि दसैँ जानु पनि सक्छ, तर केही पनि नभन्ने भित्रभित्र कुरा भइरहेछ भनेर पनि रोक्दैन। अब गाडी हिँडिसक्यो, गाडी रोक्दैन, कुनै हालतमा रोक्दैन। त उनीहरूले बुझ्लान्, बुझ्यो भने मैले हेर्दाखेरि यो कुरा बुझ्यो भने सबभन्दा फाइदा चाहिँ यो ठुला दलमा नेपाली काङ्ग्रेसलाई हो। म पहिलेदेखि भनिरहेको, किन अहिले नेपाली काङ्ग्रेसलाई पनि राज संस्था चाहिएको छ, कोइराला फ्यामिलीहरूले देखाइहाले, उहाँ भण्डारीहरूले देखाइहाले, कुराबाट त देखियो नि त, अरूलाई पनि देखियो, हिन्दू राष्ट्र चाहिन्छ भन्नेमा पनि देखियो। अब पछिल्लो समयमा केही हप्ता अघि मात्र फेरि सर्वे पश्चिमाहरूले गराउँदाखेरि उहाँ 85% त अकण्टक रूपमा तराईवासीहरू हिन्दू राष्ट्र र राज संस्थै चाहिन्छ भन्ने आयो पछिल्लो समयमा इत्यादि कारणले अब माहौल फरक भएले त्यहाँ तिनीहरूले सम्झाउँछन् होला, अब हामी फरक गरौँ, गर्नेमा के कस्तो मिलाउँछ, राजालाई भूमिका हुन्छ।
हजुर हजुर।
अब 47 सालको संविधान भन्ने कि सङ्क्रमणकालीन व्यवस्था त झन् राम्रो हुँदैन, त्यो त लेजिटिमाइजेसन यो भएन भने त को भने पहिलाको जस्तै कतिचोटि नि प्रधानमन्त्री माइनोरिटीमा भए पनि काम चलाउ प्रधानमन्त्री हुन्छ, जस्तै काम चलाउ संविधानकै रूपमा भए पनि प्रस्थान बिन्दुको रूपमा 47 सालकै संविधान हो, त्यो गयो भने राजा पनि आउने भयो, अरू पनि आउने भयो, डे टु डे एडमिनिस्ट्रेसन सबै कसले चलाउँछ, यिनीहरूले चलाउँछन्, जो नियुक्त हुन्छ। अब यत्रो लडेर आएको यत्रो राज संस्था हटाउनै नहुने, राजा फर्केपछि राजाले नै उपयुक्त उनले विश्वास गरेको पात्रलाई नै मन्त्री परिषदको प्रमुख बनाउँछन्। यो चाहिँ हो। उनको केही पनि छैन भने त अहिले नै उनी फर्किँदैन नि, कहाँ फर्किन पाउँछन् र इच्छा गर्दैमा। यो हामीले बुझौँ। त्यसैले यो तीव्र गतिमा जान्छ, कम्युनिस्टहरूलाई अलिक गाह्रो हुन्छ। अब
कम्युनिस्ट पार्टीहरूलाई अलिकति गाह्रो हुने पनि देखियो र पछिल्लो समय के आइराखेको छ भने अमेरिका र इन्डियाको भित्री चासो अथवा उनीहरूको चाहिने मुख्य एजेन्डा नै नेपालबाट र विशेष गरी इन्डियाबाट कम्युनिस्टहरूलाई सफाया नै गर्ने भन्ने छ। त्यही हो परिस्थिति।
यो हो, यसमा शङ्का नमाने हुन्छ। हिजोसम्म हुने सम्भावना भन्थे म, अहिले पक्का उनीहरूको नीति के कारणले भने हिजै मात्र भने 2 दिन भयो अहिले अमेरिकाले संयुक्त राष्ट्र सङ्घ र त्यस अन्तर्गतका विभिन्न विशिष्टीकृत निकायहरू भने WHO, UNESCO, यिनीहरू त हुन् नि, युनिसेफ, यस्ता निकायहरूलाई त्यहाँ पठाएको छ र उनीहरूबाट अनुदान पाएकाहरूलाई र युएसएआइडीबाट पनि अनुदान पहिला पाएका, अहिले त रोकिया छ, त्यो पाएकाहरूलाई 3 दर्जन क्वेसन छ त्यहाँ, ठ्याक्कै 36वटा।
हजुर हजुर।
तीमध्ये त्यो डाइभर्सिटी, इक्विटी, त्यहाँ इन्क्लुजिभनेस, यी तत्त्वहरू राखेर अनि यो शर्तमा तिमीहरूले काहीँ सहयोग कसैलाई दिएको छ कि छैनौ र ती संस्थाहरूले अहिलेसम्म त्यो कायम गरेका छ कि छैनन्, गरे भए तिनीहरूलाई एड नदिनको लागि, बुझ्नुभयो? विविधता भन्ने, आइडेन्टिटी पोलिटिक्स गर्ने, पहिचानको राजनीति भन्ने, अनि इक्विटी भन्ने, अनि यो समानताको हिसाबले चाहिँ अनि त्यहाँ इलेक्टेड हुनु नपर्ने, केही नपर्ने, कोटासबाट आउने, यस्तोलाई भएन, इन्क्लुजिभनेस भनेर त्यहाँ पनि यो विभेद गर्ने, विभेदको राजनीति गर्ने भनेर यो ट्रम्प एडमिनिस्ट्रेसनले रुचाएन, उनीहरूलाई प्रश्नै पठाएको छ। अनि तिमीहरूको कम्युनिस्टसित के लिङ्क छ कि छैन भनेर स्पष्ट रूपमा लेखेको छ। मैले त पहिलेदेखि कम्युनिस्ट विरुद्ध छन् है यिनीहरू त भनेको थिएँ नि यहाँहरूलाई। अहिले कम्युनिस्टहरूसँग, समूहहरूसँग, नेताहरूसँग तिमीहरूको के सम्बन्ध छ, के लिङ्क छ भनेको छ। अनि WHO यस्तोले त हामी सबैले सहयोग गर्छौँ, कसरी जवाफ दिने छ कि छैन भने, तर उनीहरूबाट फाइदा लिएका उनीहरूको प्रोजेक्टहरू पाउनेहरूले त भन्न सक्छन्। जस्तै नेपालमा त छ नि त ह्युमन राइट्सवालाहरूकै उहाँ कोही प्रगतिशील, अब कोही नेपाली कङ्ग्रेस निकट छन्, भनेको मतलब नेपाली कङ्ग्रेस निकटको भए पाउने भए, केही झर्ने भएदेखि कम्युनिस्ट निकट भए नपाउने भए, अनि यहाँ को को छन् त हामीलाई नि त अन्दाज छैन त होइन, उनीहरूले नपाउने भए। उसले त्यो गरेपछि अमेरिका त्यसै चुप लाग्दैन, फेरि आफ्नै तेह्र दिने दाजुभाइहरूलाई त कसरी न्याक्या छ उसले, क्यानाडालाई त हाम्रो राज्य बन्न आइजे, उहाँ 51 राज्य भने भने छ होइन। बेलायतको प्रधानमन्त्रीले हालै व्हाइट हाउसमा जाँदा पनि 30-40 वर्षसम्म लड्न नसक्ने हिम्मत नभएका हो तिमीहरू भनिसक्यो।
उनीहरूलाई भन्दाखेरि त्यस्तो नजिकको मुलुकलाई त त्यसो भन्छ भने नेपाल जस्तोलाई उसले त बाँकी राख्दैन। अनि यहाँ राख्दाखेरि उनीहरूको अन्दाज के भयो भने विगत 35 वर्षदेखि, 35 विशेष त 30 वर्षदेखि 51 सालपछि प्राय प्रत्येक सरकारमा कम्युनिस्टहरूको संलग्नता छ। भनेपछि कहिले पनि कम्युनिस्ट त नहट्ने भयो नेपालबाट। अनि चीनका विरुद्ध उनीहरू लागेको झन् अबका दिनमा त सबभन्दा ठुलो चुनौती चीन मानेछन् रसियाभन्दा पनि। किन चीन रुसको छिमेकी भएकोले चीनको भरमद्दतले रसिया त बलियो भावै हुन्छ भन्ने भएकोले चाइनालाई उसले टार्गेट गरेको छ। अब उसको छिमेकी राष्ट्र नेपाल, तिब्बत मार्फत उसले चीन विरुद्ध प्रक्षेपण गर्न खोजेको छ। अनि नेपालमा त कम्युनिस्टहरू 3 दशकदेखि हालीमुहाली गरेर बस्छन्। अब अर्को चुनाव भयो, अहिले मध्यावधि चुनाव भयो भने पनि वा अहिलेकै माहौलमा 84मा चुनाव भयो भने पनि यही पुष्पकमल र काङ्ग्रेस कि काङ्ग्रेस र एमाले कि भने यी तिनटै मिलेर सरकार बनाउने भए भनेपछि त अमेरिका र पश्चिमाको एजेन्डा कहाँ गयो भनेर उनीहरूले 13 दिने भाइहरूलाई क्यानाडालाई नि भन्छ, बेलायतलाई नि भन्छ, ड्यानिडालाई नि भन्छ, भने ड्यानिसलाई नि भन्छ, नर्वेजनलाई भन्छ, फ्रेन्चलाई नि भन्छ, जर्मनलाई नि भन्छ। त्यस कारणले कम्युनिस्टहरू अब सुक्ने भयो, उनीहरूको त आयास स्रोत सुक्ने भयो। अनि उनीहरू बाध्य भएर राष्ट्रवादी बन्नुपर्ने भयो, किनभने पश्चिमा विरोधी भएपछि राष्ट्रवादी हुन्छ भन्ने। अनि त्यो बेलामा अनि चिनको बुझ चढ्न खोज्छन्, यिनीहरू त दोग्ला भए, ठुला जम्मै होइनन् यिनीहरू, यो मुख्यतः एमाले र माओवादीहरू दोग्ला भए, यिनीहरूलाई अरूले पत्या पनि छैनन्, भर पनि परेका छैनन्। तर व्यक्तिभन्दा त सङ्गठन बलियो हुन्छ। अनि यिनीहरूसित अलिकति केही न केही एउटा औपचारिक सम्बन्ध मात्र राख्यो, कम्युनिस्टहरू उनीहरूले पाए सखा पार्ने हो। यहाँ केही मुद्दा आयो के आयो भने उनीहरूको प्रभावबाट परेर यिनीहरूलाई उहाँ झ्याइकुटी पार्छन् कारवाहीमा। पुरा बलियो नेताका विरुद्ध केही मुद्दा आयो भने उनीहरूको प्रभावमा पारेर छिटो तिनीहरू जेल पुग्छन्।
हजुर, निष्कर्षमा जसरी नवराज सुवेदीलाई संयोजक बनाएर यो राष्ट्रवादी मोर्चा अगाडि बढाउने प्रयत्न भइराखेको छ, त्यो गन्तव्यमा पुग्न सक्ने सम्भावना कति छ? त्यस्तो भयो भने भावी प्रधानमन्त्री को बन्न सक्ने अथवा कसको नाम अगाडि छ?
यसमा राजाको पर्सनल चोइस पनि उनले मनमा राखेका 2-3 वर्षै भइसकेका छ, जुन नाम मलाई थाहा छैन, अन्दाज चाहिँ छ है। तर अब राजाको कुरो अन्दाज मात्रमा म भन्न चाहन्न है। अर्को व्यक्ति यदि मूलधारकै दलहरू अगाडि आएर अथवा यिनीहरू आएर अनि ठुलो सहयोग स्पष्ट रूपमा आन्दोलन चर्किसकेपछि आएर होइन, सुरुमै आए भने त्यो सङ्क्रमणकालमा कम्तीमा 2 चरण हुन्छ, एउटा सुरुको एउटा चरणमा उनीहरू बन्ने सम्भावना छ। तर सुरुमा त कारवाही गर्नुपर्छ है, फेरि कारवाही त गर्नुपर्ने हुन्छ नि भने अनुसन्धान आयोग चाहियो, छानबिन आयोग, अनि विभिन्न कर्मचारी तन्त्रमा, शिक्षकहरूमा, अनि युनिभर्सिटीका प्राध्यापकहरूमा, अब संस्थानहरूमा यो दलीय किसिमले सङ्गठन सङ्घ बनाएकोलाई त उनीहरूले त सम्बोधन गर्नु पर्यो। त्यस्तो यिनीहरूले गर्न सक्दैनन् भन्ने छ। त्यसकारणले सायद यो अहिले संसदमा प्रतिनिधित्व गरेका दलहरूको नेताहरू कोही पनि बन्दैनन् राजेन्द्र लिङ्गदेन सहित।
ए हजुर
मलाई लागेको भन्नुहुन्न भने नि होइन, हुन्छ भने नि होइन, तर बन्दैनन् भन्ने मलाई छ। यो बाहेकमा उनले सोध्छन्, उनको फर्स्ट चोइस त्यो हो। तर ठुलो त्यहाँ योगदान कुनैले यो मूलधारका तिनवटा दलमध्ये कसैले पुर्याए वा राजनीतिमा गएर उनीहरूको प्रतिनिधित्व पनि भएको राम्रो छवि भएको र उनले गर्न सक्छन् भन्ने लागिहाल्यो र अरूले पनि नाम प्रस्ताव गरिहाल्यो भने सम्भवतः नारायणमान बिजुक्छे जस्तो। तर त्यो दुईजनामा मैले भने होइन, दुईजनामा अर्कै छन्, दलकै नेता छन्।
हजुर हजुर
अनि त्यो दलको नेता पहिला प्रधानमन्त्री भए पनि राजाको चोइस उप प्रधानमन्त्री भएर अनि दोस्रो चरणमा प्रधानमन्त्री हुन्छन्। तर सुरुमै कुरा कटकट सम्बोधन गर्नुपर्ने भएले दलका नेतालाई नि फाइदा, सुरुको समस्या, अनि कुरा कटकटलाई त्यो दलमा नभएका व्यक्तिलाई नै त्यहाँ राख्यो भने फाइदा उनीहरूलाई, किन अप्ठ्यारो काम उसले गरिदिन्छ।
किन आफ्नो दललाई असर पऱ्यो नि अरूलाई परे पनि, आफ्नो नेतालाई परे पनि अरूलाई परे पनि। त्यसपछि केही समयपछि अर्को चरणमा चाहिँ अब त्यहाँ कन्सोलिडेट गर्ने, अनि अब नयाँ माहौल, नयाँ राजनीतिक त्यो मेकानिजम कस्तो हुन्छ, संविधान कस्तो हुन्छ, त्यो गरेर अनि चुनाव गराउने काम छ। अनि त्यो चुनाव इत्यादिलाई चाहिँ दोस्रो चरणमा चाहिँ राम्रो त्यहाँ दलहरूमध्ये उनीहरूमध्येबाट हुन्छ होला भन्ने मलाई लागेको छ। तर यो ए र बीमा चाहिँ दलकै मान्छे छन्, त्यो चाहिँ हो बीमा।
हजुर हजुर
दल भने अलि नाम चलेकै मा हो। अब एकिमका साथ भन्न नसकेकाले यस्तो सेन्सिटिभ कुरामा आफू नभएको, तर कुनै अखबारको सम्पादक भएको भए, कुनै टेलिभिजन राम्रो चलेको म सम्पादक, समाचार संयोजक जे नाम राख्छु भएको भए चाहिँ नाम भनिदिन्थेँ। किन आफू चाहिँ दैनिकी किसिमले पूर्णकालीन पत्रकार नभएको अनि स्रोत त चाँडो सुक्यो भने आपत, अरूले त चिडायो भने पनि हामी त त्यहाँ देखा पर्नुपर्छ भनेर चाहिँ अनि चिडाउन चाहँदैन नि। जस्तै ऋषि धमलाको भित्र सधैँ कुरा काटे पनि उनले अन्तर्वार्तामा बोलायो भने नेता दौडेर जान्छन्, मिलेदेखि हेलिकप्टरै चढेर जान्थे, हो क्या नि त, जान्छन् नि त भित्र जति गाली गरे पनि।
हजुर।
त्यस्तै उनीहरूको आफ्नै बाध्यता आफ्नै कुरा हुन्छ। म आफैको चाहिँ स्रोत शुक्ला यति मात्र राख्छु, अनि थोरैले बुझे थोरै कुरा मात्र मिल्यो भने मलाई सन्तुष्टि। कसैको केही नियुक्ति चाहिन्छ नै भनेर नि होइन, कसैले वा गजब बल्यो भनेर नि होइन, तैँले भने कहिल्यै मिल्दैन भन्छन् होइन, कोही कोही त्यसो भन्ला नि, उहाँ सुरेन्द्र केसी भन्छ कहिल्यै मिल्दैन भन्छन्, मलाई नि कहिले कहिले भन्छन्। मलाई त त्यो कहिल्यै मिल्दैन भन्नेमा चाहिँ के लाग्छ भने आफैलाई यहाँ सुनाउँछु, महानालायक गाली गर्यो भनेर होइन, कहिले नमिल्ने कुरा नि सुन्नुहुन्छ त, यसले बोलेकै कुरा मिल्दैन सुन्नुहुन्छ, के सुने त्यो त ठ्याक, अरू के भनौँ म चाहिँ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
मञ्च दिनुभयो, धन्यवाद।
Himal Online TV.